त्यसका खिलाफमा बोल्ने, सुन्नु, अन्याय गर्ने, अत्याचार गर्ने, भ्रष्टाचार गर्ने, सुन्नुहोस्, शोषण गर्ने, त्यसका खिलाफमा बोल्ने मानिस मात्र काङ्ग्रेस हुन सक्छ। तपाईँ शेरबहादुर देउवालाई काङ्ग्रेस भन्दै हुनुहुन्छ?
नेपाली कङ्ग्रेसको जुन निर्वाचन आयोगले मानेको छ।
त्यो कारणले उहाँ मूल काङ्ग्रेस हुनुहुन्न।
हजुर।
उहाँ मूल काङ्ग्रेसको नीति छोडेको हुनाले त ऊ योगेन्द्रमान शेरचन शहीदको छोराको नेतृत्वमा 8 वर्ष अगाडि स्थापना भएको बिपी काङ्ग्रेसको सदस्य छु। त्यो कारणले म गर्व गरेर भन्छु, जो अन्यायका विरुद्धमा बोल्छ, अत्याचारका विरुद्धमा बोल्छ, असमानताका विरुद्धमा बोल्छ, शोषणका विरुद्ध, शोषकहरूको विरुद्धमा बोल्छ, त्यो नै काङ्ग्रेस हो। तपाईँ बोलिराख्नु भयो, तपाईँ पनि काङ्ग्रेस हो। ल भन्नुहोस्, अब तपाईँ आउनुहोस्।
हजुर, त्यही त। अब तपाईँ जुन काङ्ग्रेस भन्नुभएको छ, आज आउनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालय वनस्थलीमा हुनुहुन्छ, हस्ताक्षर अभियान चलिराखेको छ, कसले बोलाएर आउनुभयो? राष्ट्रपाले बोलायो कि के गर्यो तपाईँले?
मैले अघि नै तपाईँलाई भनिसकेँ, अघि मैले फेरि भनेको कुरा म पुनर्दोहोऱ्याउन चाहन्न।
राष्ट्रपाले बोलाएको होइन?
म भन्दैछु, यहाँ सुन्नुहोस्। अहिले रासोपाले बोलायो भन्दाखेरि, बोलाएर पनि रासोपा राष्ट्रिय स्वतन्त्र पार्टी जनताबाट अनुमोदित संसदमा चौथो दल छ। त्यो दलले हामीलाई औपचारिक रूपमा अथवा अनौपचारिक रूपमा बोलाएर कुनै पनि कार्यक्रममा, बैठकमा नआउने भन्ने कुरा हुँदैन। हामी त्यसरी पनि आउन, हामी एक म भन्दैछु, तपाईँको जिज्ञासामा आउँदैछु, त्यो नआउने भन्ने कुरै हुँदैन।
रविजीको पक्षमा ऐक्यबद्धता जनाउन। हजुर। हजुर।
यहाँ सुन्नुहोस्, त्यसरी बोलायो भने आज आएका हामी बिपी काङ्ग्रेसको इच्छाले आएका हौँ।
ए हजुर।
मलाई भन्नुहुन्छ भने म व्यक्तिगत रूपमा व्यक्तिगत इच्छाले आएको हुँ, मलाई अलगै राख्ने हो भने किन आयौँ भनेपछि एमाले र विशेष त नेकपा एमाले र तपाईँले भनेको अघि के भन्नुभयो तपाईँको शब्द मूल काङ्ग्रेस, तपाईँले भनेको मूल काङ्ग्रेस, म भन्दैछु तपाईँले भनेको मूल काङ्ग्रेस जसलाई आज भ्रष्टाचारीको पकडी छ, ठिक छ, छ कि छैन?
मूल काङ्ग्रेस निर्वाचन आयोगले मानेको काङ्ग्रेस। छ।
मैले तपाईँलाई सोधेँ, अनि मैले तपाईँलाई सोध्दैछु, तपाईँहरू सबैलाई सोध्दैछु, पक्रो, तपाईँले भनेको मूल काङ्ग्रेस, तपाईँले भनेको मूल काङ्ग्रेसलाई आज भ्रष्टाचारीको सबैभन्दा ठुलो पगडी हुन्छ नि, इन्डियातिर सरदारजीहरू लाउँछन्, त्यो सबैभन्दा पगडी पक्रेको काङ्ग्रेसबाट भ्रष्टाचारको सबैभन्दा ठुलो बा भएको अहिलेको सम्मानीय प्रधानमन्त्रीबाट उनका दलका त्यही सदनका जुन सदनमा दोस्रो पटक प्रतिनिधि सभाको सदस्य जित्नु भएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीको श्रद्धेय अध्यक्ष पूर्व गृहमन्त्री रवि लामिछाने, ठिक त्यही सहकारीका प्रकरणमा उनका पार्टीका प्रतिनिधि सभाका तल पनि नजाउँ, उनका श्रीमतीकामा पनि नजाउँ, भाइ छोराका पनि नजाउँ, त्यही पार्टीका प्रतिनिधि सभाका सदस्यलाई मुद्दा लाग्दाखेरि सहकारीको बगैँचासँग तपाईँको चाहिँ पुलिसले पनि समात्नुपर्ने, सरकारी वकिलले पनि एकदम ज्वाइँ ससुरालीमा आयाजनरी गएकन चिया खानुहुन्छ कि कफी खानुहुन्छ कि चिसो खानुहुन्छ कि तातो खानुहुन्छ, पानी कस्तो खानुहुन्छ, मिनरल वाटर खानुहुन्छ कि के खानुहुन्छ भनेर सोधेर त्यो खुवाएर अनि उहाँलाई कहाँनिर दायाँ बायाँ लाउने हो त्यो लाएर अनि धरौटीमा छोड्नु मिल्ने, त्यही प्रकृतिको कसैलाई त एकै घन्टामा छोडेको छ।
तपाईँ भन्नु, म पत्रकार हो भन्नु, तपाईँको कुरा जनताले सुन्छन्। हजुर हजुर हजुर। हजुर। हजुर हजुर। हजुर
अनि त्यही प्रकृतिको दोषमा अरू उहाँले के के गल्ती गर्नुभएको छ, यो देवालयहरूले भोलि के निर्णय गर्छन् त्यतातिर म जान्न चाहन्न रवि लामिछानेको, म यो सहकारीको कुरामा आउँदैछु।
हजुर।
ठिक त्यही प्रकृतिका केसमा अनि रवि लामिछानेलाई जेलै हालेर राख्नुपर्ने, उसले धरौटी पनि राख्नुपर्ने, फेरि राख्छु भने पनि नपाउने जेल।
भनेपछि न्यायालयको निर्णय नमान्ने।
पक्नुहोस्, यति मात्र होइन, म जेल, म अर्को ठाउँमा कारागार जो नैसर्गिक अधिकार हो एउटा बन्दीको, सुन्नुहोस्, म अर्को कारागारमा म के अरे सार्वभौमलाई निवेदन दिँदाखेरि नपाउने, यो अन्याय, योभन्दा ठुलो अन्याय के हुन्छ? त्यही कारणले भनेको अन्यायमा विरुद्धमा जो बोल्छ त्यो काङ्ग्रेस हो। त्यही काङ्ग्रेस भएर आज बिपी काङ्ग्रेसको सभापतिको नेतृत्वमा यो रवि लामिछानेमाथि राजनीतिक पूर्ण रूपमा देउबा र ओलीले, फेरि भन्छु, यो सत्ताको महानायक शेरबहादुर देउबा र यो सत्ताको प्रधानमन्त्री केपी ओली, यी दुईजनाको नेतृत्वमा रहेको सरकारले पूर्ण रूपमा राजनीतिक प्रतिशोध ठानेको ठम्म्याएर हामी दस्तखत खुला हृदयले दस्तखत गर्न आयौँ।
आउनु भएको छ यहाँ आउनु। अब यसरी दस्तखत गर्न आउनु भएको छ, खुला हृदय भन्नुभएको छ। अब मूल काङ्ग्रेस तपाईँको भाषामा भन्दा काङ्ग्रेसै छैन भन्नुहुन्छ, गाली गरिरहनु भएको छ। के छ यो, यसको औचित्य के? न्यायालयलाई प्रभावित पार्न खोजेको भन्ने आरोप पनि आइरहेछ। तपाईँ जतिको एउटा जिम्मेवार अर्को पार्टीको सभापतिले यहाँ हस्ताक्षर गर्न कतिको यो उपयुक्त होला?
अनि अन्यायका विरुद्धमा तपाईँ अहिले किन लिइराख्नु भएको छ? तपाईँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको यतिका पत्रकार साथीहरू तपाईँलाई यहाँ पैसा, तपाईँहरू पैसा दिएर त आउनु भएको छैन, यहाँ
चौथो अङ्ग तपाईँ,
हजुर,
तपाईँ चौथो अङ्ग।
खाना खुवाएर आउनु भएको छ, भत्ता दिएको छ।
छैन।
तपाईँहरू रात दिन आफ्ना मिडिया लिएर यहाँ को को मान्छे आउँछन्, कुन कुन उसका मान्छे आउँछन्। तपाईँ जुन मूल काङ्ग्रेसको कुरा गर्नु, त्यो मूल काङ्ग्रेसमा 30 वर्ष म महत्त्वपूर्ण तहमा बसेर काम गरिसकेको मान्छे हो।
गर्नुभएको छ,
त्यो पार्टीबाट 74 सालमा जितेको प्रदेश सभाको मान्य पनि हो। यहाँ सुन्नुहोस्, तपाईँ जो मूल काङ्ग्रेस भन्नुहोस्, त्यो मूल त मूल छ।
पुग्नु भएको छ, जित्नु भएको छ भन्नुभएको छ, तर आज मान्नुहुन्न काङ्ग्रेसलाई।
म भन्दैछु त, म त्यतिखेर पनि मानेन म त्यहाँ पदमा हुँदाखेरि पनि मानेन, त्यो पार्टीको जिल्लाको सभापति हुँदाखेरि पनि मानेन।
हजुर।
यी कुरा बोलेको छु, कुनै मिडियाका साथीहरूले सुन्नु भएको छैन, नभए निकाल्नुहोस्, अहिले भन्न गएको छैन भने यसरी नै भनेको छु।
यस्तै यस्तै फरक मत राख्नुहुन्थ्यो।
सुन्नुहोस्, यसरी नै तत्कालीन अवस्थामा पनि म शेरबहादुर देउबा केन्द्रीय सभापति भएको पार्टीको जिल्ला सभापति, त्यो पार्टीबाट डडेलधुराबाट जितेको प्रदेश सभाको सांसद हुँदाखेरि नै औपचारिक कार्यक्रममा, उहाँकै उपस्थितिको कार्यक्रममा, उहाँको प्रमुख आतिथ्य भएको कार्यक्रममा तपाईँ अब बिपीले विचार प्रतिपादन गरेका सिद्धान्त बोकेको काङ्ग्रेसको सभापति रहनु भएन।
हजुर,
तपाईँ अब कसको सभापति रहनुभयो? अब तपाईँ विनोद चौधरी र उमेश श्रेष्ठ जस्ता मानिसहरूको सभापति रहनुभयो। तपाईँ भ्रष्टाचार गर्ने मानिसहरूको गिरोहको सभापति रहनुभयो। तपाईँ देश लुटेर खाने मानिसहरूको सभापति रहनुभयो। तपाईँ देशका निमुखा जनतामाथि अन्याय अत्याचार गर्ने मानिसहरूको सभापति रहनुभयो भने उहाँको उपस्थितिमा भए मानिस यहाँ अहिले रवि लामिछानेमाथि अन्याय राजनीतिक प्रतिशोध भयो भनेर दस्तखत गर्दै आउँदाखेरि तपाईँले जिज्ञासा राख्दाखेरि म भन्न डराउँछु। तपाईँहरू कोही सक्नुहुन्छ शेरबहादुर देउबा मलाई एकै ठाउँमा लिएर मिडियामा कुरा गराउनु? योभन्दा पनि सङ्गीन कुराहरू भन्न सक्छु म।
के के कुरा भन्न सक्नुहुन्छ?
त्यो अहिले यो भन्दाखेरि तपाईँ पनि पत्याउनुहुन्न, त्यो उनका समर्थक पनि छन् न देशभरि फेरि, उनले फेरि अहिलेदेखि गाली गरे गरे गर्लान् कुन।
अगाडि भन्न सक्ने मान्छेले यहाँ पनि भन्न सक्नुहुन्छ होला नि, होइन?
र मैलाई पक्नुहोस्, 8-10 जना मान्छे मैलाई निको मान्ने भयो भने, 150 जना मान्छे मैलाई राम्रो मान्ने भयो भने पत्याउँदैन। त्यो कारणले मैले फेरि पनि भने, म अरू मिडियामा पनि भन्छु यो कुराहरू। यहाँ सुन्नु,
जस्तै तपाईँले अब शेरबहादुर देउवालाई पनि तथानाम भनिरहनु भएको छ, कुनै बेला तपाईँ केपी ओलीको सहयोगमा चुनाव पनि लड्नु भएको थियो, अनि के बेर तपाईँले भोलि रवि लामिछानेलाई पनि त्यसरी नै तथानाम भन्नुहुन्छ कि त?
तपाईँले बडा राम्रो कुरा भन्नुभयो। मैले
राजनीतिमा स्थायी शत्रु मित्र कुनै हुँदैन नि त, होइन त?
अहिले भनेका शेरबहादुर देउबा नेपाली काङ्ग्रेस, उहाँका शब्दमा मूल काङ्ग्रेस, मेरो शब्दमा सानेपा काङ्ग्रेस। सुन्नुहोस्, सानेपा काङ्ग्रेसको सभापतिलाई मैले के तथा नाम भन्न गएको छु? उहाँ आज भ्रष्टाचारको नायक हुनुहुन्न, उहाँ प्रतिशोध राजनीति गर्नेको नायक हुनुहुन्न, नेपाली जनतालाई अनागरिक बनाएर चाहिँ बेच्ने मानिसहरूको गिरोहको नायक हुनुहुन्न। यो देशका सारा नदी नाला प्राकृतिक स्रोत साधन गिट्टी ढुङ्गा बालुवा मान्छे शुद्ध बेच्ने मानिसहरूको नायक हुनुहुन्न कि हुनुहुन्न भने भन्नु नि तपाईँहरू। हो, त्यो कारणले उहाँसँगै भए भन्न सजिलो हुन्छ त, तथ्य सत्य भने त्यो कारणले भनेको। र उहाँसँग त म 30 वर्षसँगै काम गरेँ यहाँ सुन्नुहोस्। अनि ती चिज अहिले भन्दाखेरि त त्यो त अलिक पाप पनि हुन्छ। हेर्नुहोस्, म सनातनी मान्छे पनि हो। अघि तपाईँले कहिले सोध्नुभयो हिन्दू धर्मको आन्दोलन हुनुहुन्छ, बिल्कुल छु म, यो देश हिन्दुत्वको परिचय।
त्यही त, यता पनि जानुहुन्छ, अर्को पनि जानुहुन्छ।
एक अर्को तपाईँले भन्नु अर्को केपी ओलीको कुरा। म केपी ओली कहाँ अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँ स्वयंले सुन्नुभयो भने म केपी ओली कहाँ बिन्ती पत्र हाल्न गएको होइन। केपी ओलीले कहाँबाट, उनको सचिवालय कहाँबाट, सुदूरपश्चिमका उनका पार्टीका इन्चार्ज, सह इन्चार्ज, त्यो अध्यक्ष के के भन्ने हुन्छन् उनका उमा, यी सारा साथी कमरेडहरूले दर्जनौँ पटक फोन गरिकन महिनौ दिन हुन्छ सके मेरै घरमा आएर उहाँले लगेर जानुभयो। लगेर जाँदाखेरि उहाँ पहिलोचोटि उहाँको बालकोटमा, यो 79को निर्वाचनको अगाडिको कुरा हो, भेट्ने बित्तिकै उहाँले तपाईँलाई डडेलधुरामा, सुन्नु न, हात मिलाउँ तपाईँसँग, तपाईँलाई डडेलधुरामा मेरो निशर्त समर्थन हुन्छ है भन्नुभयो। म बिन्ती पत्र हाल्न गएको होइन, सुन्नुहोस् उहाँलाई, ठिक। र अर्को कुरा तपाईँले के कोट्याउनु खोज्नु भएको थियो भने तपाईँले प्रशंसा मैले उनको गरेँ, म अहिले पनि गर्छु। केपी ओलीले जतिखेर ब्लकेजको बेला, जतिखेर यो देशको ब्लकेजको बेला उनी स्ट्यान्ड लिए, म त्यसको अहिले पनि प्रशंसा गर्छु। केपी ओलीले राष्ट्रियताको पक्षमा वान्स अफ टाइम कुनै समय जुन सदनमा सिङ्गो सदनलाई आफ्नो मुद्दामा एकमतमा राख्ने उनले उ गरे, त्यसको म अहिले पनि प्रशंसा गर्छु। यो प्रशंसा गर्दै गर्दाखेरि आज हिजो त्यही रवि लामिछानेलाई गृहमन्त्रीको लागि प्रस्ताव गर्ने मान्छे आज त्यो रवि लामिछाने सबभन्दा घातक छ देशका लागि, प्रजातन्त्रका लागि, न्यायालयका लागि, अर्थव्यवस्थाका लागि, उनको कल्पना गरेको सुखी नेपाली र समृद्धिका लागि भन्ने जुन व्यवहार देखाएर त्यसको पनि प्रशंसा गर्ने मैले। अरूलाई निर्देशन गरेर उहाँ धरोटी दिइराख्नु भएको छ, पहिले सेटिङ गरेर धरोटीमा त्यत्तिकै भएन नि मैले देवालय कि छैन भन्नुहोस् न। देवालय र पहिले आफ्ना नियुक्त गरेका हाकिमहरूलाई एमालेको पार्टी अध्यक्ष को हिसाबले केपी ओलीलाई, सानेपा काङ्ग्रेसको सभापतिको हैसियतले शेरबहादुर देउवालाई सोधेर जुन देशका न्यायालयका न्यायमूर्तिहरू निर्णय गर्छन् तिनलाई के भन्ने त? तिनलाई न्यायालयका न्यायमूर्ति भन्ने? मुद्दा लगाए भइहाल्यो नि, यही मिडिया लेखेर मलाई भने थुने भइहाल्यो नि, त्यो थुन्ने डर, त्यो मुद्दा लाग्ने डर भएर भन्छु, यसरी भन्छु हामी। त्यो कारणले सही कुराको सही मानिस कसैले केही कुरा उठाइराखेको छ भने त्यसको समर्थन गर्ने, गलत गरिराखेको छ भने विरोध गर्ने। विद्रोह उहाँले अहिले विद्रोह गरिराख्नु भयो। म त्यही पार्टीमा छुँदाखेरि भने तपाईँले अझ सर्च गर्दा हुन्छ, मेरो नाउँ कर्णबहादुर मल्ल हो, म डडेलधुराको त्यही पार्टीको सभापति हुँदै गर्दाखेरि उहाँ केन्द्रीय सभापति हुनुहुन्थ्यो।
तपाईँबाट अब देश त बन्ने कुरा कहाँ आउँदा, अब यो काङ्ग्रेस पनि बन्ने कल्पना पनि गर्न सकिँदैन भनेर बोल्ने मान्छे हो म। अब अहिले कहाँबाट विरोध गरिरहेको छु, शिष्टै ढङ्गले राखेको छु त। अब उमेर भन्नुहुन्छ भने 84 पुगिसक्नुभयो उहाँ, मेरो 52 वर्ष भएको छ, त्यो हिसाबले म आदरै गर्छु। अब 5 चोटि प्रधानमन्त्री म जब एउटा प्रदेश सभाको सदस्य भएको छु, 54मा वडा सदस्य भएको थिएँ, 74मा प्रदेश सभा सदस्य भएँ। म 5 चोटि भएर अझ 7 दुईचोटि अझ भन्दै हुन्छु भन्दै उहाँ राखिराख्नु भएको छ, त्यही अझ कहीँ तँगारो हुन्छ कि फेरि
के कारणले तपाईँलाई त्यो पार्टीमा विद्रोह गर्न उक्सायो? कतै भाग नपाएर त होइन?
होइन होइन, भाग किन म बहाल पद मेरो म जिम्मेवारीमै छु नि त, मैले के भाग खोजेको थिएँ? म दुईवटा त्यो बहुत मेरो उमेरमा मेरो बुवा पिता तुल्य उमेरका मानिसहरूले त्यो पार्टीमा त्यो चिजहरू पाएका छैन। त्यो पार्टीप्रति त्यो पार्टीमा लागेका धेरै लाखौँ राम्रा मान्छेहरू पनि छन् नि, छैनन् र? त्यो भएर ती मान्छेप्रति मेरो कुनै गुनासो छैन यहाँ सुन्नुहोस्। तर ती मान्छेप्रति एउटा गुनासो के छ भने अहिले उनले रवि लामिछानेलाई यहाँ आएर त्यो पार्टीभित्रका निष्कलङ्कित केन्द्रीय सदस्यलाई यो रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको छ भनेर हस्ताक्षर गर्ने हिम्मत राख्नु पऱ्यो नि, तब म भन्छु तिनलाई तिनी सच्चा काङ्ग्रेस हुन्, तब भन्छु तिनी मूल काङ्ग्रेस रहेछन् भनेर तपाईँले भनेको कुरा भन्थेँ म तब भने।
मैले भनेको होइन, मैले भनेको होइन, निर्वाचन आयोगले भनेको, नेपालको पहिलो दल काङ्ग्रेस, मैले भनेको छैन।
शेरबहादुर देउबाले, ए बाबा शेरबहादुर देउबा सुन्नुहोस्, शेरबहादुर देउबाको निर्देशनमा केपी ओलीको सरकारले जसरी यो पूर्व गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षमाथि जुन ढङ्गका मुद्दा लाउने, धरौटी राख्ने, कहीँ छोड्ने कहीँ नछोड्ने, लास्टमा कारागार खोज्ने काम गरेको छ।
तर न्यायालयले हो नि त निर्णय सुनाएको, न्यायालय मान्दिनँ भन्नु पर्यो, होइन भने राप्रपा न्यायालय हो, तपाईँ बिपी काङ्ग्रेस भन्नुहुन्छ, तपाईँ अर्को न्यायालय हो भन्नु पर्यो होइन।
अरूलाई अनि त्यो अनि तब
न्यायालयको निर्णय नमान्ने, संवैधानिक निकायहरूको निर्णय नमान्ने भनेपछि
होइन त्यो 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 होइन, अनि त्यो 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 न्यायालयले त्यो न्यायालय भएको भए, त्यो न्यायालय एकैछिन, त्यो न्यायालय भएको भए शेरबहादुर देउबाजीले नेतृत्व गरेको काङ्ग्रेसका प्रतिनिधि सभाका सदस्यलाई जेल हाल्नु पर्दैन, केपी ओली अध्यक्ष भएको प्रतिनिधि सभाका सदस्यलाई जेल हाल्नु पर्दैन। कसरी मान्ने न्यायालय त्यसलाई?
न्यायालय नमान्ने छानबिन हुँदै होला, उहाँको प्रक्रिया होला, आधार के आधार मानेर राखेको होला।
उनका जुन निर्णय उनका म भन्दैछु, त्यो न्यायालय भएको भए तीनटा तहका अदालतबाट पूर्ण रूपमा अपराधी तय गरेको मानिसलाई यी सत्ता सञ्चालकहरूले यो मान्छे एकदमै पूर्ण रूपमा निष्कलङ्कित मान्छे हो भनेर छोड्दै गर्दाखेरि चुप राख्ने न्यायालयलाई न्यायालय नै मानिराख्ने हामीले।
हजुर। भनेपछि नेपालमा न्यायालयको औचित्य छैन भन्नुभएको,
न्यायालय मात्र छ, न्यायमूर्ति जुन ढङ्गको हुनुपर्छ त्यो पर्छ, न्यायालय त छ त, न्यायमूर्ति पनि हुनु पर्यो नि त।
भनेपछि औचित्य छैन न्यायालयको यहाँ।
यिनै न्यायमूर्ति रहेको न्यायालयको औचित्य छैन।
यो त अनि अदालतको अवहेलना जस्तो भएन र?
कस्तो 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 प्रकृति अब गर्नुभयो, गरिरहनु भएको छ, कस्तो प्रकृतिको न्यायमूर्ति न्यायालय खोज्नु भएको?
अब सुन्नु, प्रकृति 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 यो ठाउँमा आएर, कुन ठाउँमा आएर तपाईँको यो पूर्व गृहमन्त्री रवि लामिछानेजीलाई एउटा डिएसपीको कमान्डमा तेरो अन्तिम इच्छा के हो भन्ने घटनाक्रमबाट हिरासत लिनुभयो, ठिक?
हजुर।
सम्भवतः त्यो दिनदेखि हिरासतमै हुनुहुन्छ।
आलोचना भएको छ नि त, कसले सोध्यो प्रश्न सोधेको आलोचना भएको छैन र?
म आउँदैछु, तपाईँको जिज्ञासामा आउँदैछु, सुन्नुहोस्। अनि आउँदैछ, अनि तिनले के के कुरामा के के कसुरमा उनलाई मुद्दा लागेको छ? ल धौरौटीमा त त्यो प्रिभिलेज नपाउने भयो उहाँले, किनभने उहाँ एमाले हुनु भएन, किनभने उहाँ काङ्ग्रेस हुनु भएन, किनभने उहाँ नयाँ दलको हुनुभयो।
अनि छोडेको हो नि त, धरोटीमा छोडेको होइन त, नि राखेको बाहिर दिएको होइन र?
एकैछिन सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म रवि लामिछाने कुरा गर्दैछु। त्यो कारणले उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको
उहाँलाई पनि छोडेको हो नि त।
छोडिसकेपछि हो नि अन्तिम इच्छा।
अध्यक्ष हुनुभयो, त्यो कारणले उहाँले त्यो प्रिभिलेज पाउनुभयो, त्यो सुविधा पाउनु भएन। ल अहिलेको सम्मानित न्यायालयबाट तपाईँले भने जस्तै तपाईँको शब्दबाट सासबाट लिएर पाउनु भएन। अनि जसरी यो मध्यरातमा तेरो इच्छा के छ भनेर सोध्ने ढङ्गले उहाँलाई गिरफ्तार गरियो, त्यसै ढङ्गले यो प्रक्रिया ती न्यायालय त्यहाँ ती न्यायालय छन्, ती न्यायमूर्ति छन्, ती सरकारी वकिली छन्, किन यसलाई टुङ्गो लागेर उसले अपराध गरेको छ भने यसलाई यो अपराध गरेको छ, यसले यति दण्ड दिनुपर्छ, यति सजाय, यति यसलाई जरिमाना भनेर किन निर्णय नगरिराखेको त? त्यो निर्णय गर्न कसले रोकेको छ?
प्रक्रियामा छ, छानबिन हुँदैछ, छानबिन।
कहाँको प्रक्रियामा छ? उहाँले चाहना गरेका मुद्दाहरू चाहिँ उहाँले चाहनु भएन भने त्यो 3, 4, 5 दिन रात 24 घन्टा त्यो भित्र न्यायालयभित्र काम गर्ने कर्मचारीलाई
यसो भन्दाखेरि रवि लामिछाने पनि त कुनै बेला एमालेको आश्रयमा गृहमन्त्री बनेको कुरा भन्न बिर्सिन त हुँदैन नि। नाति भन्नुभयो, के भन्नुभयो, आफैले काख लिएर हिँड्नुभयो, त्यो कुरा बिर्सिन पनि त भएन नि।
ल तपाईँले समर्थन गरे। हाम्रो संस्कारमा, हाम्रो नेपाली संस्कारमा, हाम्रो सामाजिक परिवेशमा तपाईँ र मेरो घरमा र केपी ओली र त्यो रवि लामिछाने घरको संस्कारमा नाति भनेको मान्छे माथि घाँटी टेक्नु पाउँछ? पाउँछ?
माया गरेर भन्नुभएको होला नि त, अब एउटा आफू उमेरमा
मैले तपाईँको शब्द लिएर नाति भनेको हाम्रो संस्कारमा नाति भनेको नाति
माया गरेर भन्नुभयो होला। बा जसरी प्रधानमन्त्रीलाई बा भन्ने प्रचलन छ त्यसै गरी अब एउटा नातिको संज्ञा दिनुभएको होला नि त, त्यसरी भन्न पनि त मिलेन।
मैले तपाईँकै कुरामा समर्थन जनाएँ त मित्र, हाम्रो संस्कारमा हाम्रो घरको संस्कारमा, हाम्रो समाजको संस्कारमा नाति भनेको मानिसलाई घाँटी रेट्न पाउँछ? हो, त्यो पाउनु हुँदैन भनेर यहाँ दस्तखत गर्न।
जस्तो नि तपाईँले न्यायालयको कुरा गरिराख्नु भएको छ हो, हिजो धरौटीमा छोड्दा चाहिँ वा भन्ने होइन, ताली बजाउने, अहिले चाहिँ त्यही अदालतले, त्योभन्दा माथिल्लो अदालतले, सम्मानित सर्वोच्च अदालतले चाहिँ उहाँलाई के अरे कारागार चलान गर्दा चाहिँ त्यो चाहिँ भएन भन्ने हुन्छ।
होइन, अरूलाई होइन, एकदम ठिक छ। तपाईँले होइन, यसो सुन्नुहोस् न, न्यायालय मान्ने, न्यायालय म भन्दैछु, न्यायालय मान्ने, न्यायालयभित्र बस्ने जुन न्यायमूर्तिहरू हुनुहुन्छ उहाँहरूले सबैका लागि एकै ढङ्गको उ गरिदिनु पऱ्यो नि त।
न्यायालय नै मान्दैन
मलाई धरोटी पाउने, तपाईँलाई धरोटी नपाउने भन्ने हुन्छ सेम प्रकृतिका मुद्दामा।